जय जय श्री राधेश्याम।
राधेश्याम।
हामी यति बेला दीप टेलिभिजनमा छौँ, दीप टेलिभिजनको तीर्थयात्राको अफिसमा। यति बेला हाम्रो बिचमा एकजना आमा आउनुभएको छ। म आमासँग कुराकानी गर्दैछु। आमा राधेश्याम।
राधेश्याम।
आमाको नाम के पर्यो होला?
मेरो राममाया अधिकारी, झापाखेल, ललितपुर झापाखेलबाट आएको।
कहाँदेखि आउनुभयो? अनि हाम्रो यो दीप टेलिभिजनको अफिसमा के के कामको लागि आउनुभएको थियो?
तीर्थयात्रा गर्ने भनेर अनि यहाँ कृष्ण महाराजलाई सम्झिएर आएको।
ए, अनि तीर्थयात्रा अब हाम्रो असारको 13 गतेदेखि 23 गतेसम्म काशी, गया, बोधगया अनि अयोध्या र गयाधाममा भागवत हुँदैछ। आमा यति बेला भागवत पनि लगाउने कि तीर्थयात्रा मात्रै जाने?
अहिले यतिखेर राधे राधे तीर्थयात्रै भन्ने सम्झिए हामी के अरे होइन, यहाँनिर जाँदा अब नाम चाहिँ दर्ता गरे भर्खरै, अब के के हुन्छ वहाँ पुगेपछि भगवान्ले के भन्नुहुन्छ।
हजुर। अनि हामीसँग योभन्दा अगाडि पहिले पहिले पनि तीर्थयात्रा गइराख्नु भएको थियो?
गएको थिएँ वृन्दावन गएर 7 दिन भागवतमा, भागवत चाहिँ लिइएन तर समेल चाहिँ भइयो, समेल भइयो, बसियो, भागवत नि सुनियो, पुरा घुमियो, रेतीमा खेलियो, नाचियो, रमाइलो गरियो।
ए,
अनि के अरे उता गङ्गाजी गइयो, उहाँको दर्शन गरियो, अनि नुहाइयो, आइयो, बसियो 7 दिन सब।
अनि आमा हामीसँग तीर्थयात्रा यस्तो समूहमा मात्रै जानुभएको छ कि एक्लै एक्लै पनि जानुभएको छ तीर्थयात्राहरू?
तीर्थयात्रा यहाँ मथुरापट्टि अलिक भिन्दै अर्कै ग्रुपमा पनि गर्छु।
त्यसरी जाँदा र हामीसँग ग्रुपमा जाँदाखेरि हजुरले के फरक पाउनुहुन्छ?
मलाई त सबै एकै लाग्यो, एकै लाग्यो।
एकै लाग्यो? अनि ग्रुपमा जाँदाखेरि अलिकति असहज हुने त्यस्तो हुन्छ कि हुँदैन?
भएन त्यसमा नि आनन्दले यस्तै समूहले लगाऊँ, तर आनन्द भयो।
हजुर।
मथुरा गइयो, अनि के अरे रामको मन्दिर छ नि त्यहाँ नि गइयो,
यो पटक पनि गइन्छ रामको मन्दिर?
गइन्छ, अनि उहाँ नि गइयो, हेरियो, दरबार हेरियो, रमाइलो भयो।
हजुर। ल, हाम्रो टिभी हेरेर बस्नुहुने भक्तहरूलाई तीर्थयात्रा जान मन गर्नुहुने, भागवत लगाम कि नलगाम भनेर एकदम अन्यलमा हुने भक्तहरूको लागि के भन्न चाहनुहुन्छ ल?
सबैजनाले लगाइदिनुहोस्, रमाइलो गरौँ, भगवान्को नाममा गर्दाखेरि त हामी सबै खुसी हुने हो होइन। भगवान्लाई अब खुसी मनाएर हामी पनि खुसी हुँदै जाने हो। अब मलाई चाहिँ त्यस्तो लाग्छ, अब उहाँहरूलाई कस्तो लाग्छ, त्यस्तै हुन पाऊँ हामीलाई पनि भगवान् सँगसँगै हुन पाऊँ जस्तो लाग्छ मलाई।
ल, आमालाई धेरै धेरै धन्यवाद। हजुरहरू पनि तीर्थयात्रा जान र भागवत गर्न चाहनुहुन्छ भने देखिएको स्क्रिनमा नम्बर छ, तुरुन्त फोन गरिहाल्नुहोस् र आफ्नो नाम नम्बरहरू टिपाएर हामीसँग यात्रा जान चाहनुहुन्छ भने यात्रामा सम्मिलित हुन सक्नुहुन्छ र जान सक्नुहुन्न, भागवत मात्रै लगाउन चाहनुहुन्छ भने पनि सम्पूर्ण जानकारीहरू यसै नम्बरबाट प्राप्त गर्नुहुनेछ। राधे राधे, धन्यवाद।